अनि उपस्थित महानुभावहरू, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यदि मान्छौँ भने हामी सङ्गीत, कला र साहित्य हाम्रा हुन् सम्पत्ति। यदि मान्छौँ भने हामी सङ्गीत, कला र साहित्य हाम्रा हुन् सम्पत्ति, मेटाउन खोजेर कहिल्यै पुग्दैन रहर, सुनाउँदा सृजनाका यी जोजीजू दम्पति। धौलागिरी सेन्टरद्वारा प्रस्तुत गायक रामभक्त जोजीजू तथा गायिका इतु जोजीजू अर्थात् केही नेपाली साङ्गीतिक क्षेत्रका प्रतिबद्ध श्रीमान श्रीमती अर्थात् दम्पति मध्ये एउटा गर्व गर्ने नाम हामी स्मरण गर्न सक्छौँ। यसअघि हामीले चर्चित गायक गायिकाकै रूपमा रहेका दम्पति मध्येमा उदय मनिला सोताङ, गणेश यशोदा पराजुली होस् वा पछिल्लो चरणमा मैले पनि देखिरहेको छु मनोज सेवा वा अन्जु पन्तका नामहरू हामीले सुनेका होलाौँ। तर आज रामभक्त इतु जोजीज्यूद्वारा स्वरबद्ध गीती एल्बम चयनको सार्वजनिकीकरण समारोहमा यस पर्यटन बोर्ड भ्रिकुटी मण्डपको प्रेक्षालयमा पाल्नुभएका वरिष्ठ सङ्गीतकर्मी महानुभावहरू, कलाकारहरू, पत्रकार मित्रहरू, समाजका लब्ध प्रतिष्ठित महानुभावहरूमा यो उद्घोषक हेम सुवेदीको हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु र यथोचित आदरभाव पनि टक्राउन चाहन्छु। उपस्थित महानुभावहरू, जीवनका 36 वसन्त पार गरेका गायक रामभक्त जोजीज्यू मूलत गण्डकी अञ्चल कास्की जिल्ला पोखराका प्रसिद्ध गायक भए तापनि आजभन्दा करिब 12 वर्षभन्दा अघि 2051 सालमा रेडियो नेपालमा सम्हाल ती पाइलाहरू बोलको गीत गाइसकेपछि उहाँको नेपाली साङ्गीतिक यात्रा कहिले पनि पछाडि फर्कनु परेन। मूलत विभिन्न सङ्गीतका गुरुहरूसँग सङ्गीतको अध्ययनमा 5th year diploma गर्दा गर्दै उहाँले सङ्गीतका सबै आयामहरूलाई एकदमै माइक्रो एनालाइसिस अथवा भनौँ सूक्ष्म रूपले निहाल्ने मौका प्राप्त गर्नुभयो। हालसम्ममा थुप्रै सङ्गीतकर्मीहरूको नाम लिँदाखेरि रामभक्त जोजीज्यूको नाम हामी एउटा प्रखर गायकको रूपमा लिन सक्छौँ, जसले नेपाली सङ्गीतलाई भित्री रूपले गहन अध्ययन गरेका छन्। हालसम्म 100 भन्दा पनि बढी गीतहरूमा आफ्नो स्वर प्रदान गरिसकेपछि अहिले पनि त्यो अद्वितीय स्वरका बहुआयामिक कला छर्न उहाँ र उहाँकी धर्मपत्नी इतु जोजीज्यू राजधानीको प्रसिद्ध 5 तारे होटल डिएल अन्नपूर्ण दरबार मार्गमा लाखौँ नेपाली गीत गजल अनुरागीहरूको तृष्णा मेटाउँदै आउनुभएको छ। श्रोतालाई एकै पटकमा मन्त्रमुग्ध पार्ने आवाजका यी धनी दम्पतिको पहिलो एल्बम थियो सुमिरन गरहरि नाम। यो भजन श्रृङ्खला थियो, 2056 सालमा बजारमा आएको थियो। त्यसपछि भाग्य दोस्रो एल्बम, जसको बारेमा मैले भन्नु पर्दैन, उडेर जुन छुन्छु भन्थे भन्ने गीत त ज्यादै नै लोकप्रिय रहेको छ नेपाली साङ्गीतिक आकाशमा। र यो अवधि लोकप्रिय भएपछि लक्ष्य र जोजीजू ब्रदर भन्ने पनि एल्बम उहाँहरूको बजारमा आयो र चरणामृत यो भजल युगल सहित लगभग भनौँ भने चयन एल्बम आइपुग्दासम्म उहाँको यो छैठौँ प्रयासको रूपमा मान्नुपर्दछ एकल एल्बमको रूपमा। तर पनि उहाँले नाम दिनुभएको छैन यसलाई। र यसको हामी अब औपचारिक कार्यक्रमतर्फ लाग्दैछौँ र यो कार्यक्रमलाई हामी आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छौँ। यही नेपाल प्रज्ञा प्रतिष्ठानको लामो साङ्गीतिक जागिरीको रूपमा रहेर पनि नेपाली लोक सङ्गीत र आधुनिक सङ्गीतलाई निकै नै माया गर्दै आउनुभएकी र 3 दशकभन्दा अगाडिदेखि पनि ताराहरू ज्योति छर्दै जस्ता आवाजहरू हामी सुन्न पाउँछौँ। म आग्रह गर्दछु सभाध्यक्षको रूपमा आसन ग्रहणका लागि। म भलिन्टियरहरूलाई पनि म सानुपाल र त्यसै गरी प्रमुख अतिथिका रूपमा आज हामीले पाएका छौँ। र आसन ग्रहणकै क्रममा आज पनि हामी अनुकरण नेपाली साङ्गीतिक क्षेत्रमा आज पनि छ। वर्षभन्दा पनि बढी सङ्गीतको अध्यापन गराउँदै आउनुभएका 53 वसन्तसम्म पुग्दा पनि मैले आज लिनै पर्ने नाम त रहेको थियो र एउटा सहरको किनारामा भन्ने उहाँको अङ्ग्रेजी कृति ज्यादै प्रसिद्ध छ। मेरो माटो जस्ता कथा सङ्ग्रह मेरो भेटो गर्नका लागि उहाँ मेरा अग्रज दाजु पनि हुनुहुन्छ रेडियोका उद्घोषक। त्यसै गरी आसन ग्रहणकै क्रममा म अगाडि बढ्न चाहन्छु। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगै उहाँकी धर्मपत्नी इतु जोशीज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। डायसमा गर्नका लागि, उत्पादन गर्नको लागि आज त्यस्तो नाम बारम्बार म पढ्दै आएको छु, अध्ययन गर्दै आएको छु। यस क्षेत्रमा एउटा वितरकको निकै ठुलो खाँचो हुन्छ। प्रमुख अतिथि प्राध्यापक डाक्टर डिपी भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रमको सञ्चालन गर्नको लागि। भोलिन्टियर मितु पालजी, कृपया र सोनु पालजी हामीलाई सहयोग गरिदिनु होला यो कार्यमा। सानो जोशीज्यू र मितुहरू केही पत्रकारहरू उपस्थित भएका छौँ आजको यो कार्यक्रमलाई मूर्त रूप दिनको लागि। महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म आग्रह गर्दछु। यस एल्बमका, चयन एल्बमका उत्पादक तथा वितरकका तर्फबाट इन्द्र श्रेष्ठज्यू, धौलागिरी क्यासेट सेन्टरका प्रोप्राइटर इन्द्र श्रेष्ठज्यूलाई म छोटो स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध।
चयन एल्बमको सार्वजनिक समारोहका आदरणीय वरिष्ठ सङ्गीतकार मीरा ज्यू यस कार्यक्रमको सभापतिमा शपथ ग्रहण दिनुभएको छ र प्रमुख अतिथिमा आदरणीय सर डाक्टर टिपी भण्डारीज्यू, त्यस्तै मेरो आदरणीय दाई भनौँ गायक भनौँ उहाँलाई पत्यमान राज भण्डारीज्यू र वरिष्ठ सङ्गीतकार पत्यमान के अरे दीपक जमज्यू, त्यस्तै मैले त उहाँलाई प्रायः जसो दाइ नै भनेर बोलाउँछु, प्रकाश सामी दाई र यस एल्बमका आजका नायक नायिका रामभक्तज्यूज्यू र उहाँका जीवनसङ्गिनी इतुज्यूज्यू। हुन त नेपाली सङ्गीतको बजारमा धेरै एल्बमहरू आउँछन्, आफ्ना प्रकारका आउँछन्। मैले त नेपाली लोकगीत पनि त्यत्तिकै निकाल्छु, आधुनिक निकाल्छु, भवगीत निकाल्छु, तर मलाई यो एल्बमले भित्र आत्मादेखि एउटा खुसी बनाएको छ। मैले एउटा एल्बम निकालेँ पनि यसमा पृथक पृथक गीतहरूले भरिएको माने मलाई एकदम खुसी लागेको छ। आइदिनु भएको छ र सञ्चारकर्मीहरूले हामीलाई सहयोग गरिदिनु भएको छ आएर, र यसमा अन्य सहयोग गरिदिने सम्पूर्ण आदरणीय सञ्चारकर्मीहरू, अन्य व्यक्तित्वहरूलाई यस कार्यक्रममा आएर शोभा बढाइदिनु भएर यस कार्यक्रम सफल पारिदिनु मलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याएको पाउँछु।
केही हाम्रा अतिथिहरू अझ पनि आउने क्रममा हुनुहुन्छ। यो क्रम स्वाभाविकै छ, बाहिरको हावा हुरी बतासले केही बाधा व्यवधान पुर्याएको छ, तैपनि हामी एउटा क्रमबद्ध रूप हुनेछ। र अब कार्यक्रमलाई अलिकति केही अगाडि लिएर जान चाहन्छु म छ भनेर, तर पनि गायक गायिकाको यो लामो यात्राको बारेमा अझ हामीले बुझ्न सानो मन्तव्य र चयन एल्बमका बारेमा समग्रमा यसको रूपरेखा कस्तो छ भन्ने बारेमा छोटो मन्तव्य यहाँ हामी सुनौँ। र
अध्यक्ष, नेपाली सुगम सङ्गीतका सङ्गीतकार, गायिका र नेपाली चलचित्रका पार्श्व गायनका एक दिग्गज प्रतिभा दिदी मीरा राणाज्यू, आजको यस वाङ्मय भेलाका प्रमुख अतिथि नेपालका सुकरात विचारक प्राध्यापक डाक्टर डिपी भण्डारीज्यू, मेरो युवा मित्र हुनुहुन्छ उहाँ। त्यसै गरी आजको यस सभामा यो एल्बमलाई विमोचन गर्नका लागि नेपाली गीत क्षेत्रका सिद्धहस्त गीतकार विश्ववल्लभ, नेपाली सङ्गीत जगतका अद्वितीय प्रतिभा दाजु दीपक जङ्गम र हाम्रा सामु नेपाली जनसमाजका लागि एक लिभिङ लेजेन्डका रूपमा रहनुभएका बाघ बुढो गायक भक्तिमान राज भण्डारीज्यू र यस एल्बमलाई आज बजारमा ल्याउने बेहुला बेहुलीहरू रामभक्त जोशीज्यू र इतु जोशीज्यू र सभाको अघिल्लो दीर्घामा रहनुभएका नेपाली सङ्गीत जगतका सिद्धहस्त गायिका र अहिलेको समयका एक कुशल सङ्गीतकार गायिका लोचन भट्टराई, गीतकार श्रीकुश ढकाल, सङ्गीतकार सुरेश अधिकारी, त्यस्तै अर्का उज्जवल र चर्चित गायक आनन्द कार्की र पोखराबाट आउनुभएका पत्रकार मित्र रविन्द्र माकाजुज्यू र काठमाडौँका पूर्व मेयर र मेरा प्रिय मित्र नवीन राज जोशीज्यू, अन्य स्रष्टाहरूमा राजु सिंहज्यू लगायत सबैलाई यो सभामा हार्दिक अभिवादन प्रस्तुत गर्न चाहन्छु। अन्य गायकहरू चर्चा आउँदा ती गायकहरू अत्यन्त लोकप्रिय थिए, तर कुबेर दाई इलामको एउटा बन्जर भूमिमा नेपथ्यबद्ध भएको सम्झना तयार पारेर प्रणय राईले एउटा फिल्म बनाउनु भएको थियो। र रामभक्त जोशीज्यूको गायनले काठमाडौँमा भन्दा पोखरामा पारेको प्रभावलाई एकदम स्मरणीय मान्न चाहन्छु। वार्ताको क्रममा उहाँको गीतलाई मैले बजाएँ। उहाँसँगको भेटले उहाँले एउटा मलाई सानो समस्या पनि भन्नुभयो, म भर्खर र यो अलिकति बिग्रिएको सम्बन्ध त्यहाँ सुध्रिन गयो, तर फेरि उहाँसँग मेरो सम्बन्ध पछि बिग्रियो। उहाँबाट एकल साँझ गर्ने कार्यक्रम थियो पोखरामा।
राष्ट्रको सम्पत्ति हुन्छ र कलाकारको संरक्षण, सम्वर्धन र उसको उत्थान र विकास गर्नु जिम्मा सबै व्यक्ति व्यक्तिको साझा जिम्मा हुन्छ। र यो कुरा हामीले यस बेला यसरी बुझ्छौँ, जब एउटा कलाकार माथि उठ्छ त्यस बेला उठ्छ जब उसभित्र एउटा खुसी, उत्साह, उमङ्ग उसभित्र अन्तर्निहित हुन्छ। एउटा व्यक्ति खुसी नभइकन उसले एउटा राम्रो गीत लेख्न, एउटा गाउन सक्दैन, एउटा कलाकारले राम्रो गीत कोर्न सक्दैन। त्यसको लागि उसभित्र खुसी, उत्साह, उमङ्ग हुनु त्यत्तिकै आवश्यक हुन्छ। रामभक्त जोशीज्यूलाई मैले सानै उमेरमा देखेको थिएँ। म जब उसलाई पहिलोपटक देखेँ यस्तो लाग्यो यो व्यक्ति एउटा राष्ट्रिय प्रतिभा हुन्छ, यसले राष्ट्रको अथवा हाम्रो पोखराको पनि एउटा गौरव एउटा बढाउन सक्छ, मुलुककै एउटा गौरव एउटा बढाउन सक्छ भन्ने मैले कल्पना गर्थेँ। नभन्ने त्यो कल्पना साकार हुँदै गइरहेको म अत्यन्त खुसी छु। आउँदै थिएँ, एउटा गीत बसबाट गीत बज्दै थियो। त्यो के गीत बजिरहेको थियो भने ड्राइभर दाइ मन पर्यो मलाई, मलाई पनि घुम्न लैजाऊ पोखरा, यस्तै के त्यस्तो गीतहरू बडा त्यो पुरा गीत घुमाइ फेरि त्यो गीतहरू बजिरहेको थियो। सद्भावना बढाउने गीतहरूभन्दा कुन गीतहरू बढी गाएर लोकप्रियता हासिल गर्न सकिन्छ र पैसा कमाउन सकिन्छ भन्ने खालको मनस्थिति राजधानीमा कसो छ त्यो त मलाई थाहा छैन। के बढेको छ। मलाई जीवनमा एउटा ठुलो घटना याद आउँछ। हामीले पत्रिकामा के छापेको थियौँ भने एकचोटि पोखरामा राष्ट्रिय स्तरको दोहोरे गीत प्रतियोगिता भइरहेको थियो।
आसन ग्रहण रह्यो, तर यहाँले थाहा पाइहाल्नुभयो कि नजिकबाट निहाल्नुहुने कलाकार द्वयलाई पत्रकार जो पोखराकै हुनुहुन्छ, उहाँले उहाँहरूको बारेमा धारणा अथवा गायक गायिकाको बारेमा धारणा राख्नुभयो। जानकारी दिइसकेँ। केही उदाहरणहरू छन्, त्यसमध्येमा रामभक्त र इतुको नाम पनि आउँछ। र अब बहुप्रतीक्षित यो सार्वजनिकीकरण समारोह हुँदैछ र अब गर्छु गीतकार, सङ्गीतकार र गायकबाट म फेरि पनि आग्रह गर्छु वरिष्ठ गायक फतेमान राज भण्डारी, वरिष्ठ सङ्गीतकार दीपक जङ्गम र गीतकार विश्व बल्लभज्यूलाई संयुक्त रूपमा यो विमोचन गरेर यो अलिकति पृथक छ, यहाँले थाहा पाइहाल्नुभयो। प्रमुख अतिथिज्यू स्वयं मन्तव्यमा बस्नु भएको छ। गीतकार, सङ्गीतकार र गायकले यसलाई विमोचन गर्दै गीतकार, सङ्गीतकार र गायकबाट संयुक्त रूपमा विमोचन। जो बस्नु भएको छ, अब हामी लाइभ नै सुन्नेछौँ। यो पछाडि नेपथ्यमा गुन्जयमान जुन गीत रहेको छ गायक गायिकाबाट सबभन्दा पहिले, र अब मलाई लाग्छ यो एल्बमका बारेमा म केही व्यक्त गर्न सक्छु। उहाँको गायन प्रस्तुति र भिजुअल पनि एउटै गीत रहेको छ। सबभन्दा पहिले म गायन प्रस्तुतिकै लागि आग्रह गर्छु म, र यसमा रहेको छ भने सङ्गीत रहेको छ अनिल साईको र वायर माइक पनि सँगै छ। गायक रामभक्त जोशीज्यू र गायिका इतुको ट्र्याक पनि यसैमा रहेको छ। यसमा जम्मा 9वटा गीतहरू छन्। होला नहोला, औधीमा चयन एल्बममा होला नहोला, उन्नति बोहराको शब्द र समुजी बास्कोटाको सङ्गीत, गोपाल राईको शब्द र सुरेश अधिकारीको सङ्गीत छ औधी माया, जीवन एउटा मेला मिजाज तेम्बेको शब्द र सचिन सिंहको।
त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्। गीतकार प्रकाश दाजु, सङ्गीतकार अनिल हुनुहुन्छ। र यो गाउने क्रममा अलिक घाँटी बसिरहेको छ, गल्ती हुँदैमा क्षमा चाहन्छु।
र मिलाएर सुनिदिनु होला भन्ने आशा राख्छु। धन्यवाद।
त्यो कहिले घाम, त्यो कहिले छाया होस्, तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, माया होस्।
त्यो कहिले घाम, त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, माया होस्। पूर्व झरेपछि जुन सहरबाट तिमी फर्किन्थ्यौ, तिमी फर्किन्थ्यौ। आँखाभरि खुसी, ओठभरि पिरती, भई मर्सिन्थ्यौ, भई मर्सिन्थ्यौ। त्यो कहिले दिन, त्यो कहिले रात हो, मलाई सधैँ सधैँ मायालु, मलाई सधैँ सधैँ मायालु साथ होस्, साथ होस्।
छाती भिजेपछि तस्बिर खुसी आँखामा सजायो, आँखामा सजायो। ढुकढुकी मेरो छुन सुरले गीत गङ्गामा गुन्जायो, गीतमा गुन्जायो। त्यो कहिले माया पिपल झैँ प्यारो होस्, मलाई सम्झी गाउने गीतको, मलाई सम्झी गाउने गीतको भएर होस्, भएर होस्।
त्यो कहिले घाम,
त्यो कहिले छाया होस्,
मलाई तिम्रो जस्तो जिन्दगीको,
मलाई तिम्रो जस्तो जिन्दगीको माया
सङ्गीतका बारेमा।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि श्रद्धेय डाक्टर भण्डारीज्यू, श्रद्धेय फतेमान दाई, आदरणीय बल्लभ दाई, आदरणीय प्रकाशजी, यस्तै अनेक नाम धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यो प्रेक्षालयमा। यहाँहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रामभक्त जोशीज्यू र रितु जोशीज्यूको संयुक्त एल्बमको सार्वजनिकरणको यस कार्यक्रममा उहाँको बारेमा केही बोल्न पाउँदा मलाई खुसी लागेको छ। एउटा सशक्त आवाजको रूपमा हामीले पायौँ। म चयनकर्ताको एउटा समूहमा थिएँ र त्यहाँ रामभक्तको आवाज, गायन शैलीप्रति हामी प्रभावित भएर हामीले त्यस प्रतियोगितामा प्रथम सहेर पनि सङ्गीतको यात्रालाई जारी गर्नुभएको छ। उहाँहरू नेपाली सङ्गीतका सशक्त हस्ताक्षर र नेपाली संस्कृतिका। अब अहिले मैले भर्खरै थाहा पाएँ, रामभक्त भाइ बराबर आउनुखेरि मलाई फोन गर्नुहुन्थ्यो। सुनिदिने दर्शक बनाउनुपर्छ, यो कलाको मर्म बुझ्ने एउटा समूह चाहिन्छ। जहाँसम्म चयनको बारेमा बोल्दाखेरि गायन र सङ्गीत सम्बन्धी यस गीतहरूको बारेमा समीक्षाको लागि अहिले मलाई भनियो। शैली, त्यसपछि ट्रेनिङ, त्यसपछि कन्ट्रिब्युसन, त्यसपछि म्युजिकल सेलेक्सन, त्यसपछि गएर त्यो गीतहरूको चाहिँ नि सही ढङ्गबाट प्रेजेन्टेसन भएको छ कि छैन, प्लस रेकर्डिङ, प्लस त्यसका चाहिँ नि म्युजिकल चाहिँ सेलेक्सन यानि कम्पोजिसनको सेलेक्सन, प्लस गीतको चुनाव, यी सबै कुरा समीक्षाभित्र पर्दछ। यो सबै दृष्टिकोणले यदि हेर्ने हो भने असाध्यै अप्ठ्यारो हुन्छ कि हामीले एउटा कलाकारको बारेमा समीक्षा गर्नलाई कमसेकम पनि मलाई लाग्छ एउटा सिरियस चाहिँ अध्ययन गर्ने व्यक्तिले कमसेकम महिना दुई महिना चाहिँ एउटा कलाकारलाई अध्ययन गर्नै पर्छ। त्यो नभइकन त्यसले राम्रोसँग डिटेल बताउन गाह्रै हुन्छ। र म थोरै समयमा कोसिस गर्छु कि रामभक्त जोशीज्यूको स्वरको बारेमा त मैले भन्नु परेन, यहाँहरू सबले सुनिहाल्नुभयो। र 8 वर्षको दौरान म आज सुन्दैछु कि आवाजले निकै ठुलो फड्को मारिसकेको रहेछ। र आवाजमा एक किसिमको एउटा प्याटर्नमा, एउटा किसिमको आवाजमा एक किसिमको सफ्टनेस, एक किसिमको आवाजमा एक किसिमको एक्सप्रेसनमा एक किसिमको डेप्थ पैदा भइरहेको छ उहाँको आवाजमा। यो बडो राम्रो, यो राम्रो मतलब एउटा सिम्टम हो। किनभने एउटा कलाकारको आवाजमा जबसम्म भित्रको व्यथालाई, भित्रका अभिव्यक्तिलाई सही ढङ्गबाट अभिव्यक्त गर्न सक्दैन तबसम्म त्यो कलाकार चाहिँ सफल हुन सक्दैन। यो हिसाबमा दुवै दम्पतिहरू बडो सफल हुनुहुन्छ।
त्यसले गर्दाखेरि त्यो आजसम्म आधुनिक आधुनिक भएर गयो। त्यस कारणले के भने म चाहिँ यसलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली गीतको जहिलेदेखि रेकर्डिङको इतिहास सुरु भयो र त्यो बेलादेखि आजसम्म निरन्तर जुन गीत छ भने त्यसलाई नेपाली गीत किन नभने, त्यसकारण यसलाई म चाहिँ नेपाली गीत भन्न चाहन्छु। त्यसकारण नेपाली गीतको जो यो परम्परागत शैलीमा उहाँले अघि भन्नुभयो कि यसको मार्केट कहिले पनि गएको छैन, म भन्छु कहिले पनि जाँदैन। किनभने अवश्य पनि फोहोरी कुरा गऱ्यो भने त एकछिन त ताली त पाइन्छ। तपाईँ हेर्नुहोस्, सबै मान्छेको बिचमा एकजना मान्छे नाङ्गो निक्लोस् त सबैको आँखा त्यसो माथि हुन्छ।
तर के भने त्यो सधैँ हुन्छ, त्यो सम्भव छैन नि। त्यस कारणले हामी के भने टेम्पोररी कुराको पछाडि हामी बढी कन्सन्ट्रेसन हाम्रो उतातिर डाइभर्ट भइरहेछ। त्यस कारण मलाई के लाग्छ भने यो हिसाबले पनि नेपाली गीतको, जसलाई उहाँले सुगम सङ्गीत भन्नुभयो वा कसैले आधुनिक गीत भन्नुहोस्, एउटै कुरा हो, हामी आफ्नो सुविधा अनुसार भनौँ त्यसलाई, केही छैन। त्यस कारण के भने यो गीतको मार्केट कहिले पनि जाँदैन। तर के भने एउटा कुरा, यस गीतको पछाडि हल्ला गर्नेहरू बहुत कम छन्। यो गीतको चाहिँ पछाडि थोरै समूह मात्रै छ जो सिरियस छन्, वास्तवमा वास्तविक ती श्रोताहरू हुन्, तिनै हुन् नेपाली श्रोताहरू। म अलिकति कहिले कहिले अलिकति हाई साउन्डिङ भन्छन्, कहिले कहिले म अलिक बढी म फ्रेङ्क पनि बोल्छु, किनभने मलाई लाग्छ मैले बोलिदिनुपर्छ भन्ने जस्तो लाग्छ, ब्रह्मले देख्छ म ठ्याक्कै भनिदिइहाल्छु। महत्त्वपूर्ण पल सङ्गीतको लागि, साधनाको लागि लगाइराख्नु भएको छ भने त्यो दम्पतिलाई हामीले उहाँहरूले गरेको हौसलालाई, उहाँहरूले गरेको प्रयासलाई हामीले सराहनीय गर्ने कि नगर्ने? अवश्य पनि गर्नुपर्छ। र के भने स्टेटले, राज्यले के गर्छ? राज्य त बाहिर पोलिटिक्सदेखि बाहेक केही पनि जान्दैन। त्यो गर्नुपर्छ कसले भने यही नागरिक समाजले गर्नुपर्छ, यही प्रबुद्ध वर्गले नै गर्नुपर्छ, हामीले नै प्लिड गर्नुपर्छ यो चिजलाई कि यो चिज सही छ, यो चिज गलत, गलतलाई हटाऊ भनेर भन्नुपर्छ। त्यस कारणले यस्ता आवाजहरू चाहिँ हामी कहाँ उठिरहेका छैन, यो अलिकति दुःख लाग्दो कुरो हो। र मैले के देखेँ भने हरेक सङ्गीतकारको यसभित्र प्रयास एकदमै राम्रो प्रयास गर्नुभएको छ। जस्तो राजु सिंह भाइको, उहाँको म्युजिकको अरू म्युजिक कम्पोज गर्ने स्टाइल भने यसमा स्टाइल फरक, अथवा हाम्रो सुरेश भाइको, सुरेश अधिकारी भाइको। त्यस कारणले के भने मैले के देखेँ भने हरेकले यसमा श्रम गर्नुभएको छ, गीतकारले त्यतिकै श्रम गर्नुभएको छ भने किन उत्कृष्ट हुँदैन? हामी यसलाई सिधिक रूपले यो उत्कृष्ट एल्बम किन नभन्ने? कमेन्ट गर्दाखेरि कतिपय कुराहरू चाहिँ हामीले भनिदिनु पनि पर्ने हुन्छ, कतिपय करेक्सन गर्नुपर्ने कुरा। तर एउटा कुरा चाहिँ म भनिदिन्छु इतु बहिनीको लागि चाहिँ नि कि उहाँले चाहिँ नि प्रोनाउन्सिएसन अलिकति सुधार्नुपर्छ, त्यो चाहिँ अवश्य पनि गर्नु होला बहिनी, किनभने यो म एउटा सिनियर दाजु भएको नाताले मैले भन्नुपर्छ यस्ता कुराहरू। बाँकी रामभक्त भाइ र तपाईँहरूको जो कम्बिनेसन, जो जोडी हो, यो जोडीले जगजित चित्राको या मेहता दम्पतिको यो जोडीलाई कहाँ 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 कता कता सम्झाउँछ। र मैले वास्तवमा इमान्दारी साथ मैले भन्नुपर्ने हो भने प्रवीण बराइली भाइ जस्तो भर्खरै नवोदित भाइहरूको म्युजिक पनि यति धेरै खिलेको छ उहाँको गलामा। यो वास्तवमा एउटा सुखद मतलब चाहिँ यो चाहिँ एउटा संयोग बनिरहेको छ। त्यस कारणले के भने ओभरअल म के भन्न चाहन्छु भने यो गीत यदि मिडियाले, क्षमा गर्नुहोस् म अलिकति स्पष्ट बोल्छु, यसलाई चाहिँ अन्यथा नलागोस्, यदि मिडियाले यसलाई माया गर्यो भने यो गीत अवश्य पनि हिट हुन्छ। यो गीतहरू जनताको मुखमा जो जुन जुन अवश्य पनि चढ्छ। अब सङ्गीतको बारेमा कुरा गर्ने, किनभने मैले एकैचोटि पहिला कुरै मैले टुङ्गाइदिएँ। सङ्गीतको बारेमा कुरा गर्ने हो भने यो परम्परागत सङ्गीतकै हाम्रो हिसाबमा छ, किनभने धेरै जस्तो सङ्गीत रचनाहरू शुद्ध स्वरमै आधारित छन् र किनभने इतु जोशीज्यूको चाहिँ स्वरको हिसाबबाट नै सबैले कम्पोज गरिदिनु भएको कारणले गर्दाखेरि बढी गजल प्याटर्नबाट प्रभावित देखिन्छ। अब गजल प्याटर्नमा एउटा कुरा के छ भने नेपालमा विशेष गरेर के छ भने सरल एउटा शैलीलाई अपनाउने चलन छ। त्यो के हो भने समसामयिक जो गजलको जो ट्रेन्ड आएको छ, इन्डियाबाट आएको ट्रेन्ड, किनभने इन्डियाभन्दा माथि चाहिँ अलिकति गाह्रो छ र इन्डियाको जो अहिले चलेको ट्रेन्ड जगजित सिंह या पङ्कज उदास वा जो अरू पनि अनुप जलोटाजीहरू उहाँहरूले जसरी गरिराख्नु भएको छ, जुन चाहिँ एउटा चाहिँ सिस्टममा चाहिँ बस्नुभएको छ, त्यसलाई सरलीकृत र शुद्ध स्वरहरूको प्रयोग बढी, कम्प्लिकेटेड स्वरहरू कम लगाउने र चाहिँ सिधा सिधा स्वरहरू लगाउने, गलाको काम नगर्ने। त्यो कारण के हो भने त्यसको पछाडि धेरै रिजनहरू छ। अब यसको लागि फेरि मैले छुट्टी टाइम चाहिँ म त्यहाँ डिस्टर्ब गर्न चाहदिनँ। सक्छ पब्लिक इन्ट्रेस्टमा चाहिँ आधारित र बढी हामीले चाहिँ यसलाई कन्ज्युमर्स गुड्सको हिसाबले बढी हाम्रा चाहिँ यतातिरका सङ्गीतज्ञहरूले चाहिँ सायद गजललाई प्रयोग गर्न थालेको कारणले गर्दाखेरि गजल चाहिँ अलिकति सङ्कुचित पनि भएर गयो।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट विद्वानज्यूहरू, पत्रकारज्यूहरू, कलाकार चयन भने एउटा राज गर्ने भन्छ। मलाई जहाँसम्म लाग्छ रामभक्त जोशीज्यूलाई मैले 2051 सालमा भेटेको हुँ। मलाई अहिले उहाँको गाना सुनेपछि उहाँको आवाजमा केही तरुणोपना, र हुन्छ मान्छे यङ भएपछि यो लाउँदा राम्रो हुन्छ कि यो लाउँदा राम्रो हुन्छ कि अरूले तारिफ गरोस् कि भन्ने हुन्छ। त्यसै आवाजमा पनि त्यस्तो हुन्छ। त्यस कारण मैले उहाँको आवाजमा तरुणोपना भेटेँ एकदम। अब सङ्गीतकारले गीत सङ्गीतबद्ध गरेर गीत दिया हुन्छ र उहाँलाई यो प्रकारले मैले गाउँदाखेरि सायद सबैको मनमा भिज्न सक्छु कि सबैले तारिफ गर्छन् कि भन्ने एउटा हुन्छ, सबै गायक गायिकाको मनमा त्यस्तो हुन्छ। र आज मैले उहाँको स्वरमा 51 सालको स्वर र अहिलेको स्वरमा धेरै अन्तर मैले भेटेँ। उहाँहरू दम्पतिलाई म शुभकामना दिन चाहन्छु। यसै गरेर यो एल्बमले सबै सङ्गीत प्रेमी दर्शक महानुभावहरूको मन अनि मस्तिष्कमा चयन गर्न सफल होस् भन्दै मेरो यस्तै बाध्यता छ। मेरो सासू हस्पिटलमा सिरियस भइबक्सिन्छ, त्यस कारण पुरा समय म यहाँहरूसँग, म कलाकार भएर पनि यहाँहरूसँग गीत सुनेर बस्ने सकिनँ, समय मैले दिन सकिनँ, त्यसका लागि यहाँहरूसँग क्षमा चाहन्छु। र इतु जोजेज्यू, रामभक्त जोजेज्यूलाई अझ यो सङ्गीतमा तरुणोपना म्याच्योर हुँदै जानुहोस् भन्दै शुभकामना दिन्छु। म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। तर एकैछिनका लागि र म यसलाई अगाडि लिएर जान चाहन्छु। सिंहज्यूलाई म यो मायाको चिनो टोकन अफ लभ कृपया ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रवीण बराइलीज्यू, एकैछिन कृपया धैर्य धारण गरिदिनु होला। हामीसँग यो जलपान पनि यहाँकै लागि व्यवस्था गरिएको छ, त्यो पनि लिएर गइदिनु होला। लागि त्यसै गरी सङ्गीतकार नारायण ओलीज्यू, सङ्गीतकार नारायण ओलीज्यू, सङ्गीतकार शम्भुजित बास्कोटाज्यू, शम्भुजित बास्कोटाज्यूको प्रतिनिधि उहाँका पुत्र हुनुहुन्छ, यहाँ आउनुभएको छ। र त्यसै गरी म गीतकारतर्फ लाग्छु। गीतकार भूपाल राईज्यू, गीतकार भूपाल राईज्यू कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया लगिदिनु। उन्नति बोहरा शिलाज्यू, उन्नति बोहरा शिलाज्यूको पनि उहाँले नै शम्भुजित बास्कोटाको सुपुत्रले ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी गीतकार रमण घिमिरेज्यू, गीतकार रमण घिमिरेज्यू कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यो लिइदिनु होला। घिमिरेज्यू, गीतकार सुरेन्द्र खड्काज्यू, उहाँको प्रतिनिधि राजुजी हुनुहुन्छ होला सायद, राजुजीले लिइदिनु होला। राजु। गीतकार आर्जु विष्टज्यू, गीतकार आर्जु विष्टज्यू उहाँले सायद पोखरातिरै हुनुहुन्छ, पोखराका हाम्रा पत्रकारज्यूले, रविन्द्र माकाज्यूले लिइदिनु होला। सुलामज्यू, एरेन्जर मनोज राज भण्डारीज्यू, एरेन्जरज्यू, फणेन्द्र राईज्यू, अमुल कार्की ढलीज्यू, अमुल कार्की ढलीज्यू, राजुज्यूले हुन्छ भने कृपया चाँद सिंहज्यू रेकर्डिस्ट। त्यसै गरी म्युजिक भिडियोतर्फ म्युजिक भिडियोकी निर्देशिका सङ्गीता श्रेष्ठज्यू, सङ्गीता श्रेष्ठज्यू। त्यसै गरी मोडल रिदम कुमारज्यू, रिदम कुमारज्यू। र त्यसै गरी चाहन्छु। र त्यसै गरी अतिथितर्फ हामी अतिथिहरूलाई पनि टोकन अफ लभ प्रदान गर्दै ग्रहण गरिदिनु हुन अनुरोध। र त्यसै गरी अतिथितर्फ नै वरिष्ठ गायक फतेमान राज भण्डारीज्यू, मैले सुरेश अधिकारीज्यूलाई डाकिरहेको थिएँ, अहिले भर्खर विश्ववल्लभज्यूलाई ग्रहण गरिदिन अनुरोध गर्दछु। ईश्वर बल्लभ गीतकारज्यू। त्यसै गरी यो समारोहलाई माया गरेर पाल्नु भएकी सभापतिको रूपमा गायिका, वरिष्ठ गायिका तथा सङ्गीतकार मीरा राणाज्यू। र अबको पालो रहेको छ प्रमुख अतिथिज्यूलाई आजका गायक गायिका नायक नायिका दुवैले प्रदान गर्नुहुनेछ। प्रमुख अतिथि प्राध्यापक डाक्टर डिपी भण्डारीज्यूलाई यो टोकन अफ लभ गायक गायिकाज्यूलाई कृपया वितरण गरिदिनु हुन, यो प्रदान गरिदिनु हुन अनुरोध गर्छु र ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। कृपया यो सङ्गीत बन्द गरिदिनु होला। हामी सागरवी
सभापतिको शरीर बाहिर गए पनि त उपस्थिति छ। सभापति महोदया, वर्तमान जी दीपकजी पनि गइसक्नुभयो क्यारे, विश्वबल्लभजी, प्रकाशजी र मुख्य आकर्षक आजका जुजुजीहरू, के नाम पनि बिर्सन्छु, रामभक्त जुजुजी सपत्नीक सहित, सपत्नीक सम्बोधन पनि, बधाई पनि, शुभकामना पनि। नयाँ वर्षको शुभकामना सबैलाई, यहाँ अनुपस्थित भइसकेकाहरूलाई पनि। अब बोल्ने जो उमङ्ग थियो त्यसमा कमी आइसकेका हुन्छ। यदि श्रोताहरू बाहिर गइसकेका छन् भनेदेखि अधिकांश गए, तिन चारवटा युवती गइदिन्, चार पाँचवटा युवक गइदिए, एकैपल्ट। जिज्ञासा रहेनछ, उत्सुकता रहेनछ। साङ्गीतिक समारोहमा जब मान्छेहरू त्यति तन्मयतासित उपस्थित हुन सक्दैनन् भनेदेखि कलामा आएको भेद, कलाको स्वाद, कलाको गुणधर्मबारे तिनीहरू निश्चिन्त हुन चाहन्छन् अथवा त्यसमा कुनै किसिमको चिन्ता लिन चाहँदैनन्। बाहेक मलाई सङ्गीतको बारेमा ज्ञान छैन, तर प्रकाशको धृष्टता, प्रकाशको शरारत प्रेम, एक किसिमको नेपालीमा शरारतलाई के भन्छन्, त्यही भन्छन्। मलाई एक किसिमको मजाक जस्तो के ठट्टा प्र्याक्टिकल। जसराजको सङ्गीत, हुट्टुको, अब शुभलक्ष्मीको बुझ्दैन, खालि गरेर अलि ध्यान दियो, अरूले हाहा मिलायो म मात्रै टाउको हालिदिन्छु, यो मूर्ख भन्दान् भनेर हा हा हा, उनीहरू हा गरेर आउँछन्, अथवा रस लिइरहेका हुन्छन् जान्ने श्रोताहरू।